Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीतिका सम्बन्धमा आफूले दिएको अभिव्यक्ति वास्तविकताभन्दा बाहिरबाट आएको दावी गरेका छन्। इन्डो प्यासिफिकको सम्बन्धमा अमेरिकाले नेपालसँग कुनै जवाफ नमागेको समेत उनले बताए। चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा प्रचण्डले इन्डो प्यासिफिकलाई तथम कदाचित भनेको र त्यसमा नेपाल संलग्न नहुने बताएको भन्दै समाचारहरू सार्वजनिक भएका थिए। यसबारे अमेरिकाले नेपाल सरकारको आधिकारिक धारणा मागेको भनिएको थियो। तर शनिबार बिहान इलामबाट आयोजित पत्रकार भेटघाटमा प्रचण्डले चीनबाट पनि यसबारे आधिकारिक वक्तव्य नआएको र अमेरिकाले पनि आधिकारिक रूपमा कुनै जवाफ नमागेको बताएका छन्। चीनबाट आधिकारिक परराष्ट्र मन्त्रालयबाट स्टेटमेन्टका रूपमा आएको होइन, कुनै समाचार एजेन्सीको समाचार बनाउने क्रममा आएको हो, पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने। अर्को कुरा, अमेरिकाको राजदूत या स्टेट डिपार्टमेन्टले मागेको पनि होइन, त्यहाँ काम गर्ने एकजना कर्मचारीले बाहिर भनेको मात्रै हो। आधिकारिक रूपमा न चीनले न अमेरिकाले भनेको स्थिति हो, उनले भने। असंलग्न र स्वतन्त्र विदेशी नीतिको मान्यताबाट नेपाल विचलित नभएको बताउँदै प्रचण्डले कुनै पनि शक्ति केन्द्रको सैन्य गठबन्धनमा सहभागी नहुने बताए। प्रचण्डले भने, हाम्रो चीनका बारेमा एक चीन नीति छ, हामी चीन विरुद्ध नेपालको भूमि प्रयोग गर्न दिन्नौँ भन्ने पनि हाम्रो प्रष्ट नीति हो। यही कुरा मैले गरेको हो। इन्डो प्यासिफिकका सन्दर्भमा पनि चीनका विरुद्ध हुने कुनै गतिविधि सही छैन भनिएको हो। उनले आफ्नो उद्देश्य अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने नभएको बताउँदै अन्तर्राष्ट्रिय सम्बन्धबारे राखेको विषय वास्तविकताभन्दा भिन्न भएर बाहिर आएको जिकिर गरे। म सबै राष्ट्रसँग समान सम्बन्ध भएको देख्न चाहन्छु, उनले थपे। कुनै देशको नीति विरुद्ध र राष्ट्रको अहित हुने कुरा बोल्न भन्नु निराधार हुन्छ। प्रचण्डले क्युबा, भेनेजुएला आदिका सन्दर्भमा अमेरिकाप्रति नकारात्मक धारणा बनाउन खोजेको भन्ने प्रचार पनि सत्य नभएको बताए। उनले भने, भेनेजुएलाका बारेमा मैले भनिसकेको छु र परराष्ट्रले पनि भेनेजुएलाको बारेमा त्यहाँको जनताको निर्णय गर्ने हो, बाहिरबाट कुनै हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा भनिसकेको हो। भेनेजुएलामा पनि अमेरिकाले गरेको हस्तक्षेप विरुद्ध प्रचण्डले विज्ञप्ति जारी गरेपछि नेपाली राजनीतिमा तरङ्ग उत्पन्न भएको हो। प्रचण्डले भेनेजुएलामा मात्र नभई क्युबामा गरिएको नाकाबन्दी पनि जायज नभएको बताए। क्युबाको पक्षमा त पुरै संसार छ, संयुक्त राष्ट्रसङ्घबाट नाकाबन्दी विरुद्ध प्रस्ताव पारित छ, उनले भने। भेनेजुएला, क्युबा र इन्डो प्यासिफिकको कुरा गरेर अमेरिकालाई उत्तेजित बनाउन नखोजिएको प्रचण्डले बताए। क्युबालाई सहयोग र ऐक्यबद्धता जनाउन उनीहरूको टोली नेपाल आएको थियो। चेको छोरी नै आउनुभएको थियो। त्यो कार्यक्रममा मैले सुरक्षा परिषदको निर्णय कार्यान्वयन हुनुपर्यो, हामी त्यो मामिलामा क्युबाको पक्षमा छौँ भनेको हो, प्रचण्डले भने। तर अमेरिकालाई उत्तेजित पार्ने हाम्रो कुनै आवश्यकता छैन। अमेरिकासँग कैयन पक्षमा द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने काम भएको बताउँदै प्रचण्डले अमेरिकाका अधिकारीहरूसँग धेरै पटक नेपालको परराष्ट्र नीतिबारे बोलेको जानकारी पनि दिए। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने दोहोऱ्याएका छन्। केही दिनअघि चिनिया विदेश मन्त्री वाङ यीसँग काठमाडौँमा भएको भेटवार्तामा अध्यक्ष दाहालले नेपालले तथाकथित इन्डो प्यासिफिक रणनीति अस्वीकार गरेको बताएपछि अमेरिकी दूतावासले असन्तुष्टि जनाएको प्रचार भएको थियो। अमेरिकी राजदूतले परराष्ट्र सचिव शङ्करदास बैरागीसँग भेटेर यस विषयमा नेपालको धारणा स्पष्ट पार्न आग्रह गरेको वा स्टेट डिपार्टमेन्ट सोध्यो भन्ने समाचारको दाहालले खण्डन गरेका छन्। शनिबार बिहान इलाममा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्ने क्रममा प्रचण्डले नेपाल इन्डो प्यासिफिक रणनीति वा बिमस्टेक सैन्य अभ्यासमा जस्ता कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने तर्क दोहोऱ्याएका छन्। उनले भनेका छन्, हाम्रो विदेश नीति बडो प्रष्ट छ। असंलग्न र स्वतन्त्र विदेश नीति नेपालको वैदेशिक नीति आधार हो, सिद्धान्त हो, मान्यता हो। त्यसबाट नेपाल कहीँ कतै विचलित छैन, हुँदैन। हामी कुनै पनि शक्ति केन्द्रको सैन्य गठबन्धनमा सामेल हुँदैनौँ। हामी आफ्नो राष्ट्रको स्वतन्त्रतालाई केन्द्रमा राखेर असंलग्न रहन्छौँ र हाम्रो परराष्ट्र नीति स्वतन्त्र रहन्छ। मलाई लाग्छ यसमा हामी कोही पनि नेपाली अन्यलमा रहने ठाउँ छैन। चाहे त्यो बिमस्टेक सन्दर्भको सैन्य अभ्यासको कुरा होस्, चाहे इन्डो प्यासिफिक अन्तर्गत कुनै सैन्य गठबन्धनको कुरा होस्, हामी त्यसमा संलग्न हुन सक्दैनौँ, हुँदैनौँ।
हामी कुनै पनि सैन्य अभ्यास, गठबन्धन वा रणनीतिक उद्देश्य सहितको हाम्रो राष्ट्रलाई असर पार्ने काममा संलग्न छैनौँ, हुँदैनौँ। हामीले भनेको त्यही नै हो। चिनिया विदेश मन्त्री आउँदा प्रधानमन्त्रीजी मैले पनि र परराष्ट्र मन्त्रीजीले भनेका कुरा त्यही नै हो। हामी कुनै खाले सैन्य गठबन्धनमा जाँदैनौँ, सामेल हुँदैनौँ। यो बडो प्रष्ट होस् भन्ने म चाहन्छु। चीनसँग हाम्रो एक चीन नीति छ र हामीले हाम्रो छिमेकी चीन विरुद्ध हाम्रो भूमि प्रयोग गर्न दिएका छैनौँ र दिँदैनौँ। त्यो हाम्रो प्रष्ट र घोषित नीति हो। अस्ति कुरा गर्दा मैले त्यो कुरा पनि भनेको थिएँ। त्यो नेपालकै नीति, राज्यकै नीति, चलिराखेकै नीति मैले भनेको हो। इन्डो पेसिफिक सैन्य रणनीति सहित आएको अवस्थामा हाम्रो संलग्नता हुँदैन र चीन विरुद्ध हुने कुनै पनि गतिविधि हाम्रो लागि सही छैन, यही कुरा भनिएको हो। मैले बुझ्दा प्रचारमा आए जस्तो यसबारेमा चीनको परराष्ट्र मन्त्रालयबाट कुनै विज्ञप्ति आएको होइन। कुनै समाचार एजेन्सीले समाचार बनाउने क्रममा यसो भनेको भनेर आएको हो। चीन सरकारका तर्फबाट परराष्ट्र मन्त्रालयबाट आधिकारिक वक्तव्यका रूपमा आएको होइन। अमेरिकी राजदूतावासबाट राजदूतले या अमेरिकाको स्टेट डिपार्टमेन्टबाट कसैले सोध्यो भन्ने कुरा पनि सत्य होइन। कसैले मागेको छैन, सरकारलाई कुनै चिठी आएको पनि छैन। आधिकारिक रूपमा के हो भनेर सोधिएको पनि छैन। त्यही काम गर्ने मान्छेका एकजना कर्मचारीले यस्तो आएको छ भनेर बाहिर समाचारमा भनिएको मात्रै हो। आधिकारिक रूपमा न चीनले न अमेरिकाले यो विषयमा भनेको स्थिति हो। मिडियामा जसरी आयो चीनको पनि समाचार बनाउने कसैले त्यो रूपमा प्रस्तुत गर्यो। त्यो हेरिसकेपछि अमेरिकाले पनि कुनै कर्मचारीले दूतावासमा काम गर्नेले मिडियालाई त्यो कुरा भन्यो। यो भन्दा बढी आधिकारिक रूपमा न चीन न अमेरिकाले भनेको स्थिति हो। यसमा प्रष्ट होस्, मैले जे भनेको छु त्यो हाम्रो राज्यको नीति, नेपाल राष्ट्रको घोषित नीतिकै मान्यताभित्र भनेको हुँ। त्यहाँ दुविधा मान्नुपर्ने कुनै कुरा छैन। कतिपयले हरेक पटक यस्तै हुन्छ भनेर भन्न खोजेको पाइयो। क्युबा, भेनेजुएला आदिका सन्दर्भमा अमेरिकाप्रति नकारात्मक धारणा बनाउन खोजेको भन्ने प्रचार पनि सत्य होइन। भेनेजुएलाका बारेमा मैले भनिसकेको छु र परराष्ट्र मन्त्रालयले पनि भेनेजुएलाको बारेमा त्यहाँका जनताले निर्णय गर्ने हो, बाहिरबाट कुनै हस्तक्षेप हुँदैन भनिसकेको छ। जहाँसम्म क्युबाको कुरा हो, क्युबाको पक्षमा त पुरै संसार छ। संयुक्त राष्ट्रसङ्घबाट नाकाबन्दी विरुद्ध प्रस्ताव पारित गरिएको छ। क्युबालाई सहयोग र ऐक्यबद्धता जनाउनु पर्यो भन्दै उनीहरूको टोली नेपाल आएको थियो। चेकी छोरी नै आउनुभएको थियो। त्यो कार्यक्रममा मैले सुरक्षा परिषदको निर्णय कार्यान्वयन हुनु पर्यो, हामी त्यो मामिलामा क्युबाको पक्षमा छौँ भनेको हो। तर अमेरिकालाई उत्तेजित पार्न आवश्यक छैन। अमेरिकासँग पनि कूटनीतिक सम्बन्ध छ। कैयौँ पक्षमा हाम्रो द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने काम भएको छ। म अमेरिका भ्रमणमा गएका बेला समेत यस विषयमा अमेरिकी अधिकारीसँग कुरा गरेको छु। विदेश नीतिका बारेमा मैले नेपालको परराष्ट्र नीति नै बोलेको छु। यसमा स्पष्ट हुनुपर्छ। पार्टी एकताको विषय धेरै टुङ्गिएको छ, केही पक्ष बाँकी छन्, यो पनि सजिलै टुङ्गिन्छ, प्रचण्डले भने। माधवजीसँग प्रधानमन्त्रीजीसँगको सम्बन्ध अलि बिग्रिएको हो कि भन्ने छ, अहिले त्यस्तो छैन। सचिवालयको बैठकमा निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने निर्णय विषय सर्वसम्मतिले निर्णय भयो। अहिले बैठकपछि सम्बन्ध सहज छ। यति बेला पार्टीको जोड गुटहरू भत्काउनेमा छ र पार्टीलाई बलियो बनाउनुपर्छ भन्नेमा हामी केन्द्रित छौँ। अब हाम्रो छलफल त्यही नै जान्छ। छिमेकीसँग नै जस्तो सम्झौता भएका छन्, त्यसैले नेपालको हैसियत माथि उठेको छ। ल्यान्डलकबाट ल्यान्ड लिङ्कमा पुगेको छ। यो दूरगामी महत्त्वको छ। आर्थिक वृद्धिको दर 7% भन्दा माथि छ। साह्रै बर्बाद हुन लाग्यो भनेर प्रचार गर्नु जायज छैन। पूर्वाधार विकासमा गाउँदेखि सङ्घीय सरकारले योजना बनाएर जाने प्रक्रिया सुरु भएको छ। सरकारको 5 वर्ष अवधिभित्र धेरै राम्रो परिणाम आउँछ भन्ने विश्वास छ। जनताको अपेक्षा अनुरूप हुन नसकेको सत्य हो। पार्टीले सरकारलाई निर्देशित गर्ने अवस्था नभएको, आन्तरिक कुरामा धेरै जेलिएकोले जे कमी भएको छ त्यसमा सुधार गर्ने र जनतामा जाने साथै विकासलाई गति दिने दिशामा हामी केन्द्रित छौँ। अब यो सरकारले पनि नयाँ गति दिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा खतरा अलि बढी नै भयो भन्ने चाहिँ होइन। प्रतिगामीहरूले होहल्ला गर्दैमा सार्वभौम जनताले बनाएको सबैभन्दा बढी मौलिक अधिकार भएको संविधान कमजोर हुने स्थिति छैन। यो सिस्टम नै उल्टिने खतरा आयो भन्ने पनि होइन। विमानस्थलमा गएर राजतन्त्रको पक्षमा नारा लगाउने, गणतन्त्रको विरुद्ध नारा लगाउने प्रवृत्तिलाई गम्भीर रूपमा लिनुपर्छ। तर यसबाट अहिले नै संवैधानिक समस्या पर्यो भन्ने सत्य होइन। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो। सबैले यो संविधान र गणतन्त्रप्रति सङ्कल्प र प्रतिबद्धता व्यक्त गरे। संविधान सभाको अध्यक्ष यही हुनुहुन्छ। संविधान सभामा पूर्ण स्वतन्त्रताको व्यवस्था गरिएको छ।
मिडिया काउन्सिल विधेयक परिमार्जन गरेर संविधानको मर्म र भावना अनुरूप नै अघि बढाइन्छ। यो लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध सरकार हो। हामीले नै संविधान बनाएका हौँ, त्यसैले त्यस विरुद्ध हामी जान सक्दैनौँ। प्रधानमन्त्रीलाई मनपरी गाली गरेर हिँड्न पाउने, अभद्र अनर्गल प्रचार गर्दै हिँड्न पाउने, झुठा कुरा गरेर भ्रमित गर्दै हिँड्न पाउने स्वतन्त्रता विश्वको कुन देशमा छ? लोकतन्त्र भए पनि त्यसको मान्यता छ, गरिमा छ। के अरू पार्टी भए यतिको हुन्थ्यो त? यो प्रेस स्वतन्त्रतालाई मर्यादित र व्यवस्थित बनाउने उपाय के हो भन्ने पक्ष विचारणीय भएको छ, तर निरङ्कुश हुन खोजियो भन्ने कुरा मिलेको देखिएको छैन। मिडिया काउन्सिल विधेयकमा केही कमी भए सच्याउन तयार छौँ। पार्टीमा कोही पनि जबज र 21औं शताब्दीको जनवादमा विरोधी छैन। आउँदो महाधिवेशनमा यसलाई परिमार्जन गर्ने भनेका छौँ। त्यो नहुँदासम्म समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ। अहिले हामी एउटै भाषा र प्रतिबद्धतामा छौँ। पार्टी र सरकारको नेतृत्वबारे सहमति भएको छ। पार्टी एकताको सन्दर्भमा केही सहमति भएका हुन्, तर आजको अवस्थामा हेर्दा सरकारलाई कहीँ कतै कमजोर बनाउन दिन खोजेको छैनौँ। पार्टी एकता राम्रोसँग हुनु पर्यो र सरकार प्रभावकारी भयो भने 5 वर्ष नै यो सरकार जाँदा समस्या हुन्न भनेर मैले धेरै पटक भनेको छु। जनताको चाहना सरकारको राम्रो काम छिटो होस् गरोस् भन्ने छ। कार्यकर्ताले पार्टी एकता छिटो होस् भनेका छन्। हाम्रा लागि यो पदको कुरा ठुलो होइन। चुनावपछि सरकार कमरेड केपी ओलीकै नेतृत्वमा हुन्छ भनेर मैले भनेको हो। चुनावपछि मलाई पुरै अवधिको प्रधानमन्त्रीको अफर आएको थियो। म ती सबै छाडेर आएको छु भने म प्रधानमन्त्री बन्न हतारमा छु भन्नु साह्रै गलत हुन्छ। मैले जसरी लचकता र उदारता अपनाएको छु, म जस्तो अरू पाउन गाह्रो हुन्छ। 5 वर्ष सरकार चल्छ, राष्ट्रको र इतिहासको आवश्यकतालाई रचनात्मक रूपमा सोचेर जानु छ। सहमति र सहकार्य जरुरी छ। सङ्घीय समाजवादी पार्टीसँग 3 बुँदे सहमति भएको हो। त्यही आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिने कुरा छ। अहिले पनि संविधान भनेको संशोधनीय दस्तावेज हो भन्ने पार्टीको नीति हो, कमरेड प्रचण्डले भने।